एकदम धेरै धन्यवाद भन्छु सबैजनालाई। अनि आज झन् हामी हुन्छ नि राजनीतिक क्षेत्रले चाहिँ हामी धेरैलाई त्यति खुसी बनाएको छैन होइन, तर एक दुईजना व्यक्तित्वहरू हुनुहुन्छ होइन, जसलाई हेरेर चाहिँ त्यो आशा रहिरहन्छ क्या। अनि उहाँ त्यसमध्येको एकजना उहाँ जसको नाम सुनिरहेको छ, जसको कामहरू पनि हामीहरूले देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ होइन, उहाँबाट आज अलिकति उहाँको हातबाट सम्मान पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। सो अरू कुरा त के भन्नु, सब अर्गनाइजरलाई यो माहौल जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हामी यो लायक छौँ छैनौँ त अब हामीलाई चाहिँ थाहा छैन, स्पेसली मलाई थाहा छैन होइन। हामी काम गरि नै रहेछौँ र आफ्नो क्षेत्रको लागि चाहिँ राम्रो गर्ने कोसिस गरि नै रहेछौँ। सबैले आफ्नो क्षेत्र मात्रै सुधार्ने हो भने सायद देश यसरी नै सुध्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसको लागि यो माहौल जुराइदिनु भएकोमा thank you so much everyone. अरू त के भन्नु, अघि हाम्रो मेयर साहबलाई सानो चिज भनेको थिएँ, उहाँले हँसाइदिनु भयो, धेरै चिज नभन्नु होला। Thank you so much.
Thank you so much निश्चलजी, thank you.
नमस्कार सबैजनालाई। ललित ब्युटिसियन बहुद्देश्य सहकारी संस्थालाई पनि thank you very much यो अनरको लागि चाहिँ, सम्मानको लागि। म लास्ट इयर पनि आएको थिएँ I think यो प्रोग्राममा, त्यो इयरमा चाहिँ I think as a guest आएको थिएँ होइन। So it's an honour, यस्तो सम्मान गरिदिनु भयो। अस्ति फोन गरेर दिदीले सम्मान दुवैजनालाई सम्मान गर्दैछु भनेपछि के को लागि सम्मान भनेर अलिकति कन्फ्युज चाहिँ भएको थिएँ। But then thank you very much, यहाँ उपस्थित सबैजनालाई thank you very much. र यमन दाईको गीत पनि एकदमै लास्ट इयर पनि सुनेको थिएँ I think यही प्रोग्राममा। Thank you उपस्थित सबैजनालाई। र I think तपाईँहरूले फिल्म पनि हेर्नुहुन्छ होला होइन, नेपाली फिल्म हेर्नुहुन्छ होला अवश्य पनि। सो यही साउन 30 गते मेरो फिल्म पनि रिलिज हुँदैछ हजार जुनीसम्म भन्ने, सो त्यो पनि हेरिदिनुहुन्छ होला। Thank you very much.
Thank you so much. आजका सम्मानित व्यक्तित्व स्वस्तिमा ज्यू र निश्चलज्यू दुवैजनालाई यहाँहरूको फ्युचर अझ बढी ब्राइट होस् र यहाँहरूको एकदमै राम्रो जोडी देखेर नै उहाँहरूले हामीलाई कसरी यो दिनुभयो त्यो त हामीलाई थाहा छैन भन्नुभयो, तर हामीले मूल्याङ्कन गर्ने कुरा हो यो। उहाँहरूको एकदमै राम्रो देखिरहेछौँ हामीले। उहाँहरू जब एक हुनुभयो तब अझ उहाँहरूले प्रगतिमाथि प्रगति गर्दै जानुभएको छ। यसले गर्दा उहाँहरू एकअर्कामै लक्की चाम हो जस्तो लाग्छ मलाई। त्यसैले गर्दा यो जोडी युगौँ युग रहिरहोस्, यसले एउटा राम्रो राम्रो छापहरू छोड्दै जाओस् भन्ने हाम्रो शुभकामना यहाँहरू दुवैजनालाई छँदैछ। एकदमै प्यारो जोडी, लाइक मेरो जस्तै। हाम्रा नि राम्रा हन्। त्यहाँ तपाईँहरू सबैले फोटो खिचिरहनु भएको छ, भरे अनलाइनमा आएन भने चाहिँ हामीले जानेको छ। मेरो त एउटा हात मात्रै आउँछ, केही मात्रै पनि छैन। सरी। सबै अनलाइनका र पत्रकारज्यूहरू सम्पूर्णलाई पनि स्वागत गर्दछु। अलिकति यहाँहरूलाई पनि थोरै थोरै घुसकाएको हाम्रो नि आइहाल्छ कि भनेर नि नाम, अन्त के यस्तो राम्रो भएर आएको छ, नदिनु मेरो फोटै आएन भने त खत्तम छ त हौ। ओके, अब फेरि कार्यक्रमलाई अगाडि बढाउँदैछु। अलिकति औपचारिकतामा अनौपचारिकता थप्दै गर्दाखेरि अलिकति रमाइलो हुन्छ कि जस्तो लागेर। निश्चलजीलाई पनि पक्कै थाहा होला, यो चाहिँ उहाँहरूको लभ बर्ड, एक किसिमको उहाँहरूको एउटा प्रेम। र आज हामीले उहाँहरूलाई चाहिँ आदर्श जोडी सम्मान पनि प्रदान गर्दैछौँ। र त्यो किन यहाँहरूलाई लाग्छ भर्खर भर्खर बिहा भएको भन्ने लाग्छ होला, तर के हुन्छ भने यो हिन उहाँहरूकोमा देखिएको छ क्या, एक किसिमको उहाँहरूको एकदम लामो समयसम्म जान सक्ने आदर्श अझ राम्रो जोडी बन्न सक्ने उहाँहरूमा हामीले त्यो देखेका छौँ। र यो एउटा किसिमको प्रेरणादायक यो सम्मान पनि हो। भोलि पर्सि उहाँहरूले चाहिँ मैले राम्रो पार्टनर चुज गरेको रहेछु भन्ने दुवैजनालाई फिल भइराखोस् भन्नको लागि पनि ललित बहुद्देश्य सहकारी संस्थाले यो कदम चालेको हो। एकदमै राम्रो जोडी, हामीले पनि उहाँहरूलाई एकदम सम्मान गर्छौँ, आदर गर्छौँ। र फेरि यो भन्दै यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। स्वागत मन्तव्य पश्चात अलिकति उल्टो खोला बगिराखेको छ। त्यसै गरेर अर्की चर्चित गायिका, एकदमै मेरो प्यारो गायिका, यहाँले धेरै सुन्नुभएको नाम, गीत पनि सुन्नुभएको छ, नाम पनि सुन्नुभएको छ, अहिलेको चर्चित हट गायिका भन्दा पनि हुन्छ। स्वरले एकदमै मिठो सुमधुर स्वरकी धनी चर्चित गायिका श्री मिना निरौलाज्यूलाई पनि स्टेजमा आइदिनु हुन, अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँका ठमेल बजार र त्यस्तै गरेर अन्य थुप्रै गीतहरू, काले दाई काले दाई जसमा निश्चलजी पनि खेलिसक्नु भएको छ र गायिका पनि सँगै हुनुहुन्छ, आज नायक पनि सँगै हुनुहुन्छ। एकदमै राम्रो कम्बिनेसन आजको कार्यक्रममा यहाँले देख्न पाउनु भएको छ। कृपया मिना निरौलाजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अतिथिकै आसन ग्रहणकै क्रमलाई अगाडि जोड्दैछु। मैले एकदमै चिन्ने मान्ने उहाँ हास्य व्यङ्ग्यमा पनि हुनुहुन्छ र एउटा लेडी गरिदिन हुनको लागि आजका विशेष अतिथि प्रेमराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिन हुनको लागि।
श्री सुनिता पुनज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनिता पुनज्यू कृपया अगाडि आइदिनु। फिल गर्ने कुरा हो। त्यसैले गर्दाखेरि अब यो बिस्तारै चेन्ज भइराखेको तिज, बिस्तारै चेन्ज भइराखेको यो साउन महिना, अब एक महिना अगाडिदेखि नै तिज छ, तर यो व्यापारिक हिसाबले हेर्ने हो भने फेरि राम्रो पनि हो, किनभने अब तिजको सपिङहरू एक महिना अगाडिदेखि नै महिला दिदीबहिनीहरूले गर्नुहुन्छ। कतिजना धेरै हाम्रो सर्कल हुन्छ, अब दर खाना बोलाउनलाई एउटै दिनमा नपुग्न सक्छ। त्यसैले गर्दा सबैजनाले एउटा माया प्रेम साट्ने बेला पनि हो जस्तो लाग्छ। अब यसका केही विकृतिका पाटाहरू पनि होलान्, जसले गर्दा अब अहिले चाहिँ तिज अलिक अगाडि चाहिँ त्यस्तो नमनाउने भन्ने खालको नियम पनि आएको छ। केही हुनसक्छ, केही हाम्रै सुरक्षाको लागि अथवा केही सरकारको निकायबाट केही उहाँ।
जब म क्यामेरा चलाउँदा चलाउँदा मेरो हात गल्छ, तब म मेरो हातलाई भन्ने गर्छु नि, अब तपाईँ स्ट्रङ हुनुहुन्छ।
हामी अतिथिज्यूहरूकै आसन ग्रहणको क्रममा छौँ लाग्छ, किनभने हामीले छानेर, ललितपुरवासीले छानेर उहाँलाई जनप्रतिनिधि बनाएका हाम्रा आजका मेयर साहब, आजको प्रमुख जनताका प्रिय मेयर भनेर उहाँलाई टाइटल दिनुभएको छ श्री प्रकाश नन्दन जोशीज्यू। र त्यसै गरेर अतिथिकै आसन ग्रहणकै क्रममा अतिथि ललितपुर महानगरपालिकाका वडा नम्बर 13 का वडाध्यक्ष श्री गणेश केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण, एकदम सबै कुरामा निपुण, पिताको एउटा चाहिँ मेरो लायकको छोरो भन्न
अझ थपेर भन्नु।
अघि यति हो दिएको, मलाई यतिसम्मको मात्रै उहाँले चाहिँ घुस दिनुभएको छ। यो चाहिँ एकदमै उहाँलाई अझ यहाँ स्पष्टसँग हुन त उहाँको आफ्नै एउटा परिचय छ, तर पनि मदन श्रेष्ठका सुपुत्र हुनुहुन्छ उहाँ यमन श्रेष्ठ, र उहाँले पनि आफ्नो एउटा छुट्टै एउटा पहिचान बनाइसक्नुभयो। उहाँका निकै मिठा मिठा गीतहरू छन्, अहिले हामी सुन्ने पनि छौँ। यमन श्रेष्ठज्यूलाई अतिथिको आसन गराउँदै अन्य अतिथिज्यू उहाँले आशा गर्न सक्ने महिला, र उहाँले अचम्म चाहिँ के छ भने उहाँले सिकाएका जति पनि विद्यार्थीहरू छन् कोही पनि उहाँसँग निराश भएर गएको देखेको छुइनँ। उहाँलाई कसैले आमाको ट्याग दिँदा हुन्छ, कसैले म्याम प्यारो नाम एक किसिमको एकदमै राम्रो। अनि उहाँले चाहिँ विशेष गरेर सिकाउँदाखेरि पनि व्यक्तित्व विकासलाई पनि जोड्नुहुन्छ। धेरै खालका कार्यक्रमहरू गरिराखेको मैले उहाँ पाउँछु। र उहाँलाई पनि आज हामी अतिथिको आसन ग्रहण गराउँदैछौँ। कृपया सोनिका रञ्जितज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सोनिका रञ्जितज्यू रोजसिप तालिम केन्द्रकी सञ्चालिका, रेस्पेक्ट गर्नुहुन्छ, एकदमै ठुलो मनले जिताउनु भएका हाम्रा प्रमुख नगर प्रमुखज्यूलाई एउटा भन्न मन लागेको कुरा चाहिँ के भने बाटोहरू एकदम भइराखेको छ सर, एकदम खुसी छौँ हामीहरू, सहायक बाटोहरू पनि टन्नै छ, तर के भइरहेछ भने 6 महिना 1 वर्षमा फेरि त्यो के त्यो ठेउला आएर बिग्रिया फेस जस्तो नि खाल्डा खुल्डी, त्यो चाहिँ अलिकति यहाँहरूले त्यो भन्दाखेरि नि उहाँहरूलाई चाहिँ 5 वर्षभन्दा अगाडि बिग्रियो भने जागिर चेट भनिदियो भने त्यो बाटोको चाहिँ एउटा 5 वर्षसम्म रहिरहन्थ्यो कि भन्ने मेरो एउटा चाहिँ जिज्ञासा। किनभने म आफै पनि अलिकति यो 4-5 महिनादेखि अलिक त्यस्तै सफर गरिरहेको छु र यो खाल्डा खुल्डीले गर्दा मलाई जस्तो अप्ठ्यारो सायद कसै कोही महिलाहरूलाई परेको छैन होला जस्तो लागिरहेछ। बिस्तारै थाहा पाउनु हुनेछ यो चाहिँ किन के कसरी भनिरहेको छु भनेर। त्यसैले गर्दाखेरि मेरो चाहिँ हजुरलाई एकदम विनम्र अनुरोध, बाटोमा चाहिँ 5 वर्ष कम्तीमा पनि 5 वर्ष नबिग्रियोस् है भनेर हजुरले निर्देशन दिनुभयो भने 5 वर्ष कुनै टेन्सन हुने थिएन। धेरै सवारी साधनहरू दुर्घटनाग्रस्त पनि हुन्छन् त्यही खाल्डाखुल्डीको कारणले। मेरो विनम्र अनुरोध सर, बढी बोले माफ पाऊँ। अब फेरि कार्यक्रम अगाडि निश्चलजीलाई पनि पक्कै थाहा होला, यो चाहिँ उहाँहरूको लभ बर्ड, एक किसिमको उहाँहरूको एउटा प्रेम। र आज हामीले उहाँहरूलाई चाहिँ आदर्श जोडी सम्मान पनि प्रदान गर्दैछौँ। र त्यो किन यहाँहरूलाई लाग्छ भर्खर भर्खर बिहा भएको भन्ने लाग्छ होला, तर के हुन्छ भने यो हिन उहाँहरूकोमा देखिएको छ क्या, एक किसिमको उहाँहरूको एकदम लामो समयसम्म जान सक्ने आदर्श अझ राम्रो जोडी बन्न सक्ने उहाँहरूमा हामीले त्यो देखेका छौँ। र यो एउटा किसिमको प्रेरणादायक यो सम्मान पनि हो। भोलि पर्सि उहाँहरूले चाहिँ मैले राम्रो पार्टनर चुज गरेको रहेछु भन्ने दुवैजनालाई फिल भइराखोस् भन्नको लागि पनि ललित बहुद्देश्य सहकारी संस्थाले यो कदम चालेको हो। एकदमै राम्रो जोडी, हामीले पनि उहाँहरूलाई एकदम सम्मान गर्छौँ, आदर गर्छौँ। र फेरि यो भन्दै यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। स्वागत मन्तव्य पश्चात अलिकति उल्टो खोला बगिराखेको छ। त्यसै गरेर अर्की चर्चित गायिका, एकदमै मेरो प्यारो गायिका, यहाँले धेरै सुन्नुभएको नाम, गीत पनि सुन्नुभएको छ, नाम पनि सुन्नुभएको छ, अहिलेको चर्चित हट गायिका भन्दा पनि हुन्छ। स्वरले एकदमै मिठो सुमधुर स्वरकी धनी चर्चित गायिका श्री मिना निरौलाज्यूलाई पनि स्टेजमा आइदिनु हुन, अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँका ठमेल बजार र त्यस्तै गरेर अन्य थुप्रै गीतहरू, काले दाई काले दाई जसमा निश्चलजी पनि खेलिसक्नु भएको छ र गायिका पनि सँगै हुनुहुन्छ, आज नायक पनि सँगै हुनुहुन्छ। एकदमै राम्रो कम्बिनेसन आजको कार्यक्रममा यहाँले देख्न पाउनु भएको छ। कृपया मिना निरौलाजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अतिथिकै आसन ग्रहणकै क्रमलाई अगाडि जोड्दैछु। मैले एकदमै चिन्ने मान्ने उहाँ हास्य व्यङ्ग्यमा पनि हुनुहुन्छ र एउटा लेडी गरिदिन हुनको लागि आजका विशेष अतिथि प्रेमराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिन हुनको लागि श्री सुनिता पुनज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनिता पुनज्यू कृपया अगाडि आइदिनु। फिल गर्ने कुरा हो। त्यसैले गर्दाखेरि अब यो बिस्तारै चेन्ज भइराखेको तिज, बिस्तारै चेन्ज भइराखेको यो साउन महिना, अब एक महिना अगाडिदेखि नै तिज छ, तर यो व्यापारिक हिसाबले हेर्ने हो भने फेरि राम्रो पनि हो, किनभने अब तिजको सपिङहरू एक महिना अगाडिदेखि नै महिला दिदीबहिनीहरूले गर्नुहुन्छ। कतिजना धेरै हाम्रो सर्कल हुन्छ, अब दर खाना बोलाउनलाई एउटै दिनमा नपुग्न सक्छ। त्यसैले गर्दा सबैजनाले एउटा माया प्रेम साट्ने बेला पनि हो जस्तो लाग्छ। अब यसका केही विकृतिका पाटाहरू पनि होलान्, जसले गर्दा अब अहिले चाहिँ तिज अलिक अगाडि चाहिँ त्यस्तो नमनाउने भन्ने खालको नियम पनि आएको छ। केही हुनसक्छ, केही हाम्रै सुरक्षाको लागि अथवा केही सरकारको निकायबाट केही उहाँ।